रियलमा त तपाईँको बोयफ्रेन्ड पनि हुनुहुन्छ, तपाईँले प्रेम पनि गर्नुहुन्छ, तर त्यो बेलामा तपाईँले
त्यो त मैले कहिले भनेकै छैन। उसले पनि हजुरले कसलाई चाहिँ भनिरह, मैले त्यस्तो पब्लिक कहिले गएकै छैन।
ओके, सुशान्तजीको कुरा गर्दैछु म, होइन? होइन?
तर अब भन्नुहोस् न, हामीले कहिले चाहिँ पब्लिक गएको छ?
तपाईँहरू हो कि होइन भनिदिनु नि त, किन धेरैले सुशान्त र आनाको प्रेम छ, सुशान्त र आनाको प्रेम छ भनिरहेछन्।
त्यो किन भन्छन्?
त्यो किन भन्छन्?
खै किन किन? हजुर,
त तपाईँले नयाँ चिज कन्फ्युज गरिरहनु भएको छ कि होइन भएर?
त्यो हो कि होइन भनेर त अब
क्लियर गरौँ त आज, क्लियर गरौँ त।
हजुर,
तर फेरि बजारमा तपाईँको रियल लाइफको प्रेम धेरै चर्चित छ।
एकदमै लभ एन्ड रेस्पेक्ट छ त्यहाँ।
तपाईँ दुईजना बोयफ्रेन्ड र गर्लफ्रेन्ड हो कि होइन? त्यति कुरा क्लियर गरेर म यो टपिक चाहिँ छोडिदिन्छु अनि म अर्को टपिकमा जान्छु। क्लियर गर्नुहोस् त, म छक्क परिरहेको छु कि।
हजुर चाहिँ किन छक्क परिरहनु भयो?
अनि म त हो एकदम क्लियर, तपाईँले स्योर हो हामी छौँ भन्नुहुन्छ जस्तो लागिरहेको थियो, होइन भन्नुभयो, त्यही भएर म छक्क परिरहेको छु।
अब हो कि होइन त्यो त अब हजुरहरूले फ्युचरमा थाहा पाउनुहुन्छ।
फ्युचरमा
अलिकति म पनि सस्पेन्स राखिदिउँ न हजुरहरूलाई। I think breakup भएको बेलामा चाहिँ मैले धेरै कुराहरू रियलाइज गरेँ। लभ भनेको के हो, राम्रो मान्छे भनेको के हो।
एक्टर सफल भयो भने गुलाब जामुन खाने कि जेरी खाने त? गुलियो त खाने होला।
गुलियो त होइन, मलाई यस्तो
तपाईँले डिस्टर्ब गर्यो त्यसले लाइफ, तपाईँको करियरमा, तपाईँको व्यक्तिगत लाइफमा गर्यो है?
डेफिनेटली हजुर, चित्त एकदमै दुखाएको थियो। चित्त चाहिँ एकदमै दुखाएको थियो त्यतिखेर होइन। किन दुख्दैन, किनभने 2 इयर्ससम्म मैले स्क्रिप्टमा काम गरिरहेको थिएँ, धेरै कुरा भइरहेको थियो अनि टाइम पनि लागिरहेको थियो नि त त्यो मुभी बन्नलाई। सो लाग्छ।
प्रदीप खड्का र दिव्या रायमाझीको चर्चा चलिरहेको छ बजारमा।
त्यो त मलाई नसोध्नु।
आना शर्मा कोही कतै एक्लिए त भन्ने त लागिरहेको छैन। दुईजना प्रेममा हुनुहुन्छ गर्नु भन्नुहोस् त।
मलाई नै थाहा छैन,
ए हो र?
मलाई नै थाहा छैन।
फिल दिएर तपाईँलाई कति यत्रो समय काम गर्दा पनि
हो अनि हो कि जस्तो हुन्छ, तर मलाई थाहा छैन के गर्नु भन्नु न।
थाहा छैन है। नमस्कार दर्शकवृन्द, हिट नेपाल हेर्दै हुनुहुन्छ। हिट नेपालमा तपाईँले आज एक्टरलाई भेट्नुहुन्छ। मैले आज एक्टरलाई लिएर आएको छु र एक्टर आना शर्मा मसँग हुनुहुन्छ आज हिट नेपालमा। तपाईँले एक्टर प्रतीक्षा गर्नुभएको छ, माघको 16 गतेबाट यो फिल्म आउँछ। एकदम प्रतीक्षित छ, टेलरले धमाका मचाइरहेको छ। मलाई लाग्छ 25-26 लाख भ्युज हानिसक्यो युट्युबमा यसले। सोसियल मिडियामा निकै चर्चा छ र आनाजीको फिल्मभित्रको पर्फर्मेन्स पनि चर्चा छ, बाहिरको ड्रेसअपको पनि चर्चा छ। आनाजी, welcome to hit Nepal.
चर्चा त हजुरले गर्नुभएको थियो, तर thank you, compliment दिनुभयो।
आराम हुनुहुन्छ?
हजुर सन्चै, हजुर कस्तो हुनुहुन्छ?
कस्तो लागिरहेछ एक्टर?
रमाइलो भइरहेछ। धेरै पछि मुभी, कति वर्षपछि मुभी निस्किरहेछ नि त, सो फेरि यसरी काम गर्न ब्याक टु ब्याक मजा आइरहेछ।
तपाईँले ग्याप लिनुभयो नि है धेरै, के खास कारण?
हजुर, खास कारण त म दुईवटा प्रोजेक्टसँग इन्भल्भ थिएँ, तर त्यही त अनफर्चुनेटली त्यो प्रोजेक्ट चाहिँ भएन अनि एक्टर रिलिज हुँदैछ।
एक्टर जोडियो, जे हुन्छ राम्रोको लागि हुन्छ टाइप्सको होइन?
हजुर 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 हजुर।
ओके, अब एक्टर हेरियो, टेलर हेरियो, टिजर पनि हेरियो, झल्को हेरियो। आना शर्माको यति समयपछिको फेरि ब्याक दर्शकहरूले प्रतीक्षा गर्नुभयो, आनालाई यो रूपमा हेर्न पाइन्छ कि पाइन्न, आनाको त्यो पर्फर्मेन्स जुन हामीले पहिला फिल्ममा हेरेको थियौँ त्यो छ कि छैन भन्ने दर्शकहरूलाई यो प्रतीक्षाको फल कति मिठो हुनेवाला छ?
सो एक्टरमा चाहिँ मैले प्रकृतिको रोल खेलेको छु, जो चाहिँ एउटा एकदमै एसपायरिङ एक्टरको लभ इन्ट्रेस्ट हुन्छ। अनि ऊ चाहिँ कस्तो क्यारेक्टर हुन्छ भने आफूलाई भन्दाखेरि आफूलाई त्यो प्रायोरिटी दिने भन्दा पनि अरूलाई धेरै माया अनि प्रायोरिटी दिने खालको क्यारेक्टर हुन्छ। त्यसले गर्दाखेरि धेरै सेक्रिफाइसेस, कम्प्रोमाइजेस अनि उसको भल्नरेबिलिटीहरू देखिन्छ मुभीमा। यो एक्टर मुभीमा चाहिँ अब धेरै पछि निस्किरहेको छ, अडियन्सहरूले ओ my God अब कम ब्याक मुभी कस्तो होला पर्फर्मेन्स। सत्य बोल्दा चाहिँ गर्ल नेक्स्ट डोरवाला रोल हो होइन, अनि त्यस्तो ऊ त छैन, तर हजुरहरूले धेरै मच्योरिटी अनि इम्प्रुभमेन्ट देख्नुहुन्छ होला, नोटिस गर्नुहुन्छ होला, किन धेरै अब नलेज मेहनतले अब यहाँ आएको छु होइन, धेरै वर्कसप पनि गरेको थियो, सो मन पराइदिनुहुन्छ होला यो रोल चाहिँ प्रकृतिको। त्यही हो।
एक्टरमा एक्टर प्रकृति बन्न कति गाह्रो भएको थियो?
गाह्रो त भएको थिएन, तर उसलाई बुझ्न चाहिँ मलाई गाह्रो भइरहेको थियो।
थिएन। उसको क्यारेक्टर बुझ्न,
हजुर, किन यति धेरै रिस उठ्थ्यो कि मलाई, उसले किन यस्तो गरिरहेछ कि होइन राजनजी हामीले यस्तो किन, राजनजीले चाहिँ होइन बाबा यस्तो हो कि ऊ क्यारेक्टर नै यस्तो, उसले यस्तो यस्तो गरेर रिजन्स दिनुहुन्थ्यो मलाई।
उसको क्यारेक्टर। ओके,
उसलाई बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ, किन मलाई क्यारेक्टर खेल्न होइन, मलाई बुझ्नमा टाइम लाग्छ कि अलिकति, उसले किन यो गरिरहेछ, के फिल गरिरहेछ, के रिजनले फिल गरिरहेछ।
भन्नुपर्दा प्रकृति र आना बिचमा कुनै म्याच छैन।
थियो।
थियो पहिला?
थियो, म पहिला कस्तो थिएँ नि, थिएँ म त्यस्तो अलिकति।
अहिले तपाईँ त्यस्तो हुनुहुन्न?
छैन एकदम।
भनेपछि पहिलाको आनालाई तपाईँले रिभाइभ गर्न चाहनु भएन?
छैन, पहिला चाहिँ थिएँ। पहिला चाहिँ अब I think गर्ल्सहरूले पनि धेरै रिलेट गर्न सक्नुहुन्छ होला। हामी बच्चामा हुँदाखेरि एकदमै एउटा फेज हुन्छ नि त, एकदमै केटालाई मन पराउने अनि my God हुने, बोयफ्रेन्ड पाएपछि त्यो बोयफ्रेन्डलाई मात्रै उ गर्ने। तर त्यो होइन रहेछ। That is not life, that is not reality. हजुरले फर्स्ट भनेको आफूलाई फर्स्ट राख्ने हो। You have to take care of yourself and your health. अनि त्यही कुराले चाहिँ म अलिकति प्रकृतिसँग भइरहेको थिएँ।
तर यसो भनिरहँदाखेरि तपाईँ प्रेममा पनि हुनुहुन्छ, बोयफ्रेन्ड पनि तपाईँको हुनुहुन्छ? हुनुहुन्छ?
मुभीमा?
नै रियलमा।
मुभीमा एक्टर।
रियलमा पनि तपाईँको हुनुहुन्छ, जसलाई थाहा छ, ओपन छ होइन? तर रियलमा त तपाईँको बोयफ्रेन्ड पनि हुनुहुन्छ, तपाईँले प्रेम पनि गर्नुहुन्छ, तर त्यो बेलामा तपाईँले
त्यो त मैले कहिले भनेकै छैन। उसले पनि हजुरले कसलाई चाहिँ भनिरह, मैले त्यस्तो पब्लिक कहिले गएकै छैन।
ओके, सुशान्तजीको कुरा गर्दैछु म, होइन? होइन?
तर अब भन्नुहोस् न, हामीले कहिले चाहिँ पब्लिक गएको छ?
तपाईँहरू हो कि होइन भनिदिनु नि त त्यसो भए, किन धेरैले सुशान्त र आनाको प्रेम छ, सुशान्त र आनाको प्रेम छ भनिरहेछन्,
त्यो किन भन्छन्?
त्यो किन भन्छन्?
खै किन किन अब धेरै म्युजिक भिडियोज गरेर हो कि? अब म्युजिक भिडियोज पनि किन गरेको भने उहाँलाई एक दुईचोटि कामले नै भेटेको हो हामी। अनि पछि कामबाट भेटेपछि एकदमै I respect him as an artist, अनि हाम्रो धेरै कुराहरू पनि मिल्छ। अनि त्यसरी नै उहाँलाई एकदमै मसँग काम गर्न चाहिँ मन पर्यो, मलाई उहाँलाई मेरो काम मन पर्यो। त्यही कारण उहाँले मलाई दुई तिनचोटि कास्ट गर्नुभयो उहाँको म्युजिक भिडियोजमा। सो त्यो धेरै सँगै देखेर होला अज्युम गर्नुहुन्छ।
त्यही मात्र हो। तपाईँले आज मलाई आफैलाई रोचक लागिरहेको छ क्या, फेरि मलाई इन्ट्रेस्ट लागिरहेछ, किनकि म दिमागमा, मेरो दिमागमा त्यो थियो, आम दर्शकको दिमागमा पनि त्यही छ, मिडियाकर्मी सबैको दिमागमा त्यही छ।
हजुर। हजुर। हजुर।
तर तपाईँले नयाँ चिज कन्फ्युज गरिरहनु भएको छ कि होइन भएर
त्यो हो कि होइन भनेर त अब
क्लियर गरौँ त आज, क्लियर गरौँ त कि तपाईँले फेरि प्रेम त्यो बेलाको जस्तो प्रेम गरिरहेको छैन, म आफूलाई प्रेम गरिरहेको छु भन्नुभएको छ।
हजुर।
अहिले प्रकृतिभन्दा म ठ्याक्कै उल्टो भएँ, पहिला प्रकृति जस्तो थिएँ भन्नुभएको छ, तर फेरि बजारमा तपाईँको रियल लाइफको प्रेम धेरै चर्चित छ।
होइन, मैले भन्न खोजेको चाहिँ त्यो रिलेसनसिपमा भयो भने पनि आफ्नो व्यक्तिगत होइन, त्यो हुनपर्छ कि सबै हजुरको जस्ट because हजुर रिलेसनसिपमा हुनसाथ हजुरको जिन्दगी नै त्यो मान्छे हो त आफ्नो जिन्दगीको बारे के त, आफूको बारे पनि सोच्नु पर्यो।
व्यक्तिगत कुरा।
हजुरले आफूको बारे पनि आफ्नो फ्युचरको लागि, आफ्नो हेल्थको लागि पहिला सोचेर त अरूलाई पनि हजुरले त्यो दिन सक्छ, माया, केयर होइन, त्यो त पहिला आफूलाई दिनुपर्छ। त्यो वेमा चाहिँ मलाई प्रकृति चाहिँ अलिकति उसको पाराहरू मलाई मन पर्थेन, तर क्यारेक्टर नै त्यस्तै थियो।
ओके, त्यो चिज मैले एकदम धेरै एक्सेप्ट गरेँ तपाईँको कुरा। तर यति भनिरहँदाखेरि आना शर्माले कसैलाई प्रेम गर्नु भएको छ, तर बढी प्रेम आफैलाई गर्नुभएको छ।
हजुर।
रिलेसनमा त मान्छे हुन्छ, उसलाई पनि माया गरिन्छ, तर बढी माया आफैलाई गरिन्छ। त्यो माया चाहिँ हो कि होइन भन्न खोजेँ क्या मैले सुशान्तजी तपाईँको। यो चाहिँ क्लियर गरौँ त, किन म छक्क परिरहेको छु तपाईँसँग इन्टरभ्यू गरेर अहिले।
किन छक्क पर्नु भएको?
तपाईँले अजीब कुरा गरिरहनु भएको छ, म चाहिँ दिमागमा एउटा सेटअप थियो, त्यो सेटअप भन्दा भन्नु भइरहेछ मलाई चाहिँ।
त्यो
रियली
त अब धेरै काम गरेर पनि होला हजुरहरूले त्यस्तो सोच्नुहुन्छ।
प्रेम छैन भने केटाकेटी बिचको लभ भन्छ त्यो छैन, तपाईँ साथी हो
त्यो त as artist I love him as an artist. उहाँलाई पनि when he talks about me, he loves me as a artist and a person.
आर्टिस्टको रूपमा। तपाईँ दुईजना बोयफ्रेन्ड र गर्लफ्रेन्ड हो कि होइन?
एकदमै लभ एन्ड रेस्पेक्ट छ त्यहाँ।
त्यति कुरा क्लियर गरेर म यो टपिक चाहिँ छोडिदिन्छु अनि म अर्को टपिकमा जान्छु। क्लियर गर्नुहोस् त, म छक्क परिरहेको छु कि
हजुर चाहिँ किन छक्क परिरहनु भयो?
म त हो एकदम क्लियर, तपाईँले स्योर हो हामी छौँ भन्नुहुन्छ जस्तो लागिरहेको थियो, होइन भन्नुभयो, त्यही भएर म छक्क परिरहेको छु।
त्यो त अब हो कि होइन, त्यो त अब हजुरहरूले फ्युचरमा थाहा पाउनुहुन्छ।
फ्युचरमा
अलिकति म पनि सस्पेन्स राखिदिउँ न हजुरहरूलाई।
ओके, म छोडिदिउँ टपिकलाई, छोडिदिउँ है।
हस् हस्।
ओके, तपाईँलाई लाग्यो जिन्दगीमा कुन फेजमा गएपछि मैले बढी आफूलाई प्रेम गर्नुपर्छ, म कसैको प्रेममा गएर चाहिँ मैले उसलाई बढी प्रेम गरेर आफूलाई बिर्सिरहेको छु भन्ने कुरा तपाईँलाई कहिले लाग्यो? यो कुरा तपाईँको दिमागमा त्यो कुरा कहिले आयो र तपाईँ झल्यास हुनुभयो?
मेरो I think breakup भएको बेलामा चाहिँ मैले धेरै कुराहरू रियलाइज गरेँ। लभ भनेको के हो, राम्रो मान्छे भनेको के हो, रिलेसनसिपमा बसेपछि के राम्रो कुरा नराम्रो कुरा त्यो चाहिँ सबै बुझे जस्तो लाग्छ ब्रेकअप भएपछि चाहिँ। सो त्यसपछि चाहिँ अलिकति त्यो अन्डरस्ट्यान्डिङ मच्योरिटी आयो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई मैले जेरीमा वा ग्याङ्स्टर ब्लुजमा अन्तर्वार्ता गरेँ भने गरेको थिएँ सायद, त्यो बेला तपाईँलाई मैले जुन रूपमा देखिरहेको थिएँ नि, तपाईँ धेरै चेन्ज भइसक्नु भएछ। किन हामी लङ टर्म भयो हामीले यसरी कुरा नगरेको।
हजुर, त्यो त धेरै भयो है।
तपाईँ एक्ज्याक्टली, तपाईँ एकदम थिङ, एकदम सोचेर बोलिरहनु भएको छ।
हजुर,
एकदम विचार पुरै पुरै बोलिरहनु भएको छ।
हजुर, त्यो त गर्नै पऱ्यो नि होइन, भन्नुहोस् त।
तपाईँलाई मैले त्यो आना शर्माको रूपमा पाइरहेको छैन, सायद यही परिवर्तन हो तपाईँको, होइन?
हजुर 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 होला।
तपाईँ जेरीबाट आउँदाखेरि सायद मैले 8-9 वर्ष भइसकेको थियो पत्रकारिता गरेको। तपाईँले जति फिल्म खेल्नु पर्थ्यो त्यति खेल्नु भएन, जुन दौडमा तपाईँ दौडिनु पर्थ्यो तपाईँ दौडिनु भएन। त्यसमा चाहिँ तपाईँको आफ्नै कुराले ब्रेक लागेको हो या अरू चिजले तपाईँले यसलाई यो चिजलाई ब्रेक गर्नुभयो, यो चिज तपाईँलाई स्लो बनायो?
फर्स्ट मुभी चाहिँ मैले मेरो हातमै पाएको, मैले मिहिनेत गर्नु परेको होइन, होइन।
दाबी दाबी
त्यसपछि चाहिँ ब्याक टु ब्याक, किन मेरो एक्सपिरियन्स थिएन नि त दाइ, होइन। सो एक्सपिरियन्स नभएपछि मेरो कन्फिडेन्स पनि थिएन कि ब्याक टु ब्याक मुभी म किन गर्छु, न मेरो ट्यालेन्ट छ, I mean ट्यालेन्टको ट्यालेन्ट होइन, न मेरो एक्सपिरियन्स थियो, धेरै नलेज थियो about acting and film making.
talent छ है, ट्यालेन्ट चाहिँ छ।
So त्यो भएपछि एउटा एकदमै यङ पनि थिएँ, सो अलिकति त्यो कन्फिडेन्स नलेज नभएपछि त्यो काम गर्न पनि होइन, आफूलाई बरु अलिकति ट्रेन गराएर अलिकति फिल्म मेकिङ एक्टिङ अलिकति नलेज गेन गरेर एक्सपिरियन्स गेन गरेर बरु काम गरौँला भनेर त्यस्तो सोच थियो। अनि 2-3 वर्ष लाग्यो त्यही सोचमा, अलिकति कन्फ्युजन धेरै थियो। ग्याङ्स्टर ब्लुज गरेँ, the man from Kathmandu गरेँ। अनि I think अहिले चाहिँ म कुन फेजमा छु भने बिचमा फेरि काम नभएको पनि होइन, धेरै वर्कसप भइरहेको थियो, धेरै मुभीहरूको साइन भएको थियो, त्यसको लागि नै बिहाइन्ड the scenes पनि हाम्रो कति काम भइरहेको छ नि, त्यसरी नै धेरै कुराहरू सिकिन्छ, मान्छे ग्रो हुन्छ। सो अहिले आएर चाहिँ मेरो हातमा 3टा मुभिज छ होइन, ब्याक टु ब्याक अहिले भइरहेछ।
वाउ, नाइस।
अन्त मलाई जस्ट काम गर्न मन छ अहिले चाहिँ। बिचमा धेरै ब्रेक भयो तर ठिकै छ, त्यतिखेर धेरै सिकियो पनि। फेलियरले मलाई त्यो बेला चाहिँ फेलियरले सिकायो कि दाइ
ए एक्ज्याक्ट। अहिले सोचिरहँदाखेरि चाहिँ मैले काम गर्नु पर्थ्यो भन्ने तपाईँको दिमागमा आउँछ।
काम गर्न पर्थ्यो भन्दाखेरि पनि त्यो म कस्तो मान्छे हो भने अहिले जे भयो त्यसलाई ओहो यस्तो हुनपर्ने रहेछ उस्तो हुनपर्ने रहेछ होइन, जे भयो ठिकै छ, त्योबाट लर्निङ लिन्छु म, होइन दाइ। जे भयो ठिकै छ, अलिकति फेलियर सक्सेस भयो नि दुवैबाट म सिकेँ। अहिले चाहिँ अलिकति सर्टेन्टी छ कि लाइफमा, ठिक छ, एकदमै क्लियर छु कि मलाई के गर्न मन छ, कस्तो खालको रोल गर्न मन छ, कस्तो खालको मुभिज गर्न मन छ, कतिको काम गर्न मन छ भनेर चाहिँ अलिकति क्लियर छु। अनि थ्याङ्कफुल होइन, 3टा मुभिजहरू ब्याक टु ब्याक अहिले भइरहेछ, अनि त्यसमै बिजी छु, खुसी पनि, धेरै खुसी पनि छु अहिले।
ब्रेकअपले जिन्दगीमा केही समय पीडा दियो,
अनि त्यो त दिइहाल्छ नि 2-3
मलाई त्यसले तपाईँलाई डिस्टर्ब गरायो
प्रोफेसनल लाइफमा चाहिँ न।
पर्सनल लाइफमा?
हजुर हजुर, त्यो त भयो।
कति टाइम तपाईँले त्यो डिस्टर्बेन्स
तर थाहा छ दाइ, त्यो त अझै स्ट्रङ्गर बनायो क्या मलाई त्यसले, त्यो कुराले गर्दाखेरि, त्यही कुराले गर्दाखेरि मैले धेरै सोच्न पनि पर्यो, म मान्छे पनि चेन्ज भयो। तर अहिले सोच्दाखेरि जे भयो राम्रोको लागि भयो।
तपाईँले आफूले आफूलाई प्रेम गर्न सिक्नुभयो त्यही चिजले?
हजुर, धेरै नै। हजुर हजुर
त्यही चिजले पहिला प्रेम गर्नुहुन्थ्यो होला तर बढी अरूलाई गर्नुहुन्थ्यो होइन?
हजुर हजुर।
वाह, मजा आयो। ओके, के छ रमाइलो कुरा, एक्टर सफल भयो भने गुलाब जामुन खाने कि जेरी खाने त? गुलियो त खाने होला।
गुलियो त होइन, मलाई यस्तो एकदमै गुलियो खाने मान्छे हो कि म त एकदमै।
तर तपाईँले फिगर पनि एकदम धेरै मेन्टेन गर्नुभयो है, गजबले।
हो, तर किन पनि भने मेरो पिसिओएस भन्ने एउटा होर्मोनल पेटको प्रब्लम हो कि, सो त्यसले गर्दाखेरि मेरो खासमा सर्जरी पनि भएको थियो त्यसले गर्दा।
ए ओके,
अनि पिसिओएसले गर्दाखेरि चाहिँ मैले डेरी र सुगर खासमा कम्प्लिटली कट अफ गर्नुपर्ने डक्टरले भन्नुभएको, अनि रिजन चाहिँ खास त्यो हो।
ओ त्यो रिजन त्यो।
होइन, तर हजुरलाई थाहा छ त्यसमा डबल मिनिङ पनि छ।
तर धेरैले बुझे त्यहाँ अर्कै, तपाईँलाई जेरीदेखि एलर्जी छ, मैले पनि धेरैचोटि बोलेँ।
हजुर। हजुर, त्यो तर अब सक्सेस भएपछि त सबै गुलियो चिज जे छ म सबै खाइदिन्छु।
जेरी पनि खाने, जेरी पनि खाने
हजुर, खाम्ला नि, किन नखाने, खाम्ला सक्सेस भएपछि त।
है।
त्यो त मनाउनै पर्यो नि, सेलिब्रेट गर्दा गुलियो केही त खानै पर्यो।
या
अहिले पो डाइटमा छु।
जेरी अन टपबाट जे जस्तो घटना भयो, तपाईँ बाहिरिनु भयो के भयो आफ्नो ठाउँमा छ होइन, त्यसले तपाईँलाई डिस्टर्ब गरे गरेन? त्यो न्युज, त्यो रिजन, त्यो कारण धेरै चिज छ त्यसमा, तपाईँलाई डिस्टर्ब गर्यो त्यसले लाइफ, तपाईँको करियरमा, तपाईँको व्यक्तिगत लाइफमा गर्यो है?
डेफिनेटली। हजुर, चित्त एकदमै दुखाएको थियो। चित्त चाहिँ एकदमै दुखाएको थियो त्यतिखेर होइन। किन दुख्दैन, किनभने 2 इयर्ससम्म मैले स्क्रिप्टमा काम गरिरहेको थिएँ, धेरै कुरा भइरहेको थियो अनि टाइम पनि लागिरहेको थियो नि त त्यो मुभी बन्नलाई। सो हामी एज एक्टर्स एउटा क्यारेक्टरमा काम गर्दाखेरि अट्याच हुन्छ नि त त्यो क्यारेक्टरलाई, कसो आफै मै हो त्यो मान्छे जस्तो लाग्छ नि त।
एक्ज्याक्टली,
अनि झन् सुरुदेखि नै त्यो क्यारेक्टरलाई बनाउँदा, क्रिएट गर्दा को हो यो मान्छे, म चाहिँ त्यो मुभी भन्दाखेरि पनि त्यो क्यारेक्टर लुज गर्दाखेरि चाहिँ अलिकति कस्तो भने एउटा हम्बलिङ एक्सपिरियन्स थियो कि, किन त्यस्तो रिप्लेस हुने एक्सपिरियन्स कहिले भएको थिएन। तर यो रिप्लेसमेन्ट भनेको चाहिँ मैले के बुझेँ भने फिल्म भनेको at the end of the day business नै हो होइन। अनि फिल्म मेकर्सहरू हाम्रो उहाँहरूलाई जो फिट लाग्छ उहाँहरूले लिनुपर्छ त्यही क्यारेक्टर। तर जेसुकै होस् रिजन प्रोफेसनली त्यो रिप्लेसमेन्ट ह्यान्डल गर्न पर्यो होइन।
एक्ज्याक्टली,
त्यो मेरो कुरा मात्रै हो, जेसुकै होस् त्यो रिप्लेसमेन्टको इस्यु नै होइन, कसरी भयो चाहिँ अलिकति दुःख लाग्यो। तर जे भयो अहिले राम्रै कोलाइड भयो जस्तो लाग्छ। किन अहिले मेरो जस्तो मायाको माया र रमिताको पिरती भन्ने मुभी छ, अनि I think मैले त्यो प्रोजेक्ट गरिरहेको थियो भने अरू कुनै पनि प्रोजेक्ट गर्न सक्थिनँ होला मैले। अनि किन अलिकति धेरै कमिटमेन्ट टाइम पनि थियो। अनि अहिले 2-3 वटा मुभी छ हातमा, अनि जे हुन्छ।
सब कुरा चकाचक चलिरहेछ, एक्टरले बहुत गजबको पब्लिसिटी गरिरहेछ, धेरै फाइदा गरिरहेछ, गजब।
हजुर, अहिले जे हुन्छ। हजुर हजुर, हजुरलाई कस्तो लाग्यो ट्रेलर?
मलाई त एकदम, मैले त सोचेको भन्दा ठ्याक्कै एक्ट अर्को लाग्यो। म सोचिरहेको थिएँ एउटा एक्टर छ, नर्मल एउटा केटा एक्टर बन्न खोज्दैछ, तर फिल्ममा सस्पेन्स रहेछ, थ्रिल रहेछ, तपाईँको क्यारेक्टरले पनि थ्रिल गरिरहेछ, दिव्याको क्यारेक्टरले पनि थ्रिल गरिरहेछ, प्रदीपजी आफै थ्रिलर।
हजुर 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 हजुर। तर हजुरहरूले हेर्दाखेरि होइन के भन्छ, लभ ट्रायङ्गल जस्तो देख्छ नि, तर नहुनु पनि सक्छ क्या,
एक्ज्याक्टली, त्रिगुणात्मक प्रेम कथा होइन, नहुन पनि सक्छ।
हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो चाहिँ हजुरहरूले हलमा आएर हेर्नु पर्यो।
तपाईँ दुईजना बिचको आँखा जुदाइ जुदाइ पनि छ दिव्या तपाईँको होइन, त्यो हेर्दाखेरि तपाईँ प्रदीपको लागि दुईजनाको दुश्मनी पनि जस्तो देखिन्छ।
हजुर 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 हजुर
त्यही नै हो टेलर भनेको। फेरि टेलरले त्यति उत्सुकता जगाएन भने फिल्ममा मजा आउँदैन, हो कि होइन?
एक्ज्याक्टली। हजुर हो।
होइन होइन। अनमोल केसीसँग चित्त दुखाएको छ?
छैन छैन, उसँग छैन।
टिमसँग छ, निर्मातासँग मात्रै।
हजुर हजुर। प्रब्लम पनि मलाई खासमा अहिले छैन कि।
अहिले त बिर्सनु भयो होला।
हजुर, किन जे भयो भयो, तर म जहिले पनि त्यो प्रोजेक्ट चाहिँ इभन दो म त्यो I'm not a part of that project, त्यस्तो बाहिरबाट हेर्दाखेरि पनि राम्रो गरोस् कि त्यो मुभीले, जति जे भइरहेछ एकदमै सफल होस्, किनभने जे भयो नि मेरो फर्स्ट मुभीको सिक्वल हो होइन। सो मेरो आँचलसँग एकदमै राम्रो बन्ड छ होइन, I love आँचल। अनि सबैजना टिमलाई, जेरीलाई म I wish them all the best होइन फर the success.
जोस्तासँग कस्तो छ? जोस्ताको बारे स्ट्याटस आएको थियो के अरे?
हजुर हजुर।
जोस्ताकोसँग चाहिँ कस्तो तपाईँको?
रचितासँग त खासै personally I don't know her, एक दुईचोटि फर्मली भेटाएको छ, तर पर्सनली चाहिँ मैले उसलाई चिन्दिनँ।
ओके।
हजुर, राम्ररी भेट पनि भएको छैन हाम्रो। सो हजुर
तर झट्ट हेर्दाखेरि तपाईँको क्यारेक्टर जुन थियो जोस्ताले गरिरहेको भएर कोही कतै
हजुर हजुर। तर अहिले यस्तो हेर्दाखेरि कस्तो सुहाएको छ कि उसलाई होइन, किन पेमा भन्ने अब ला थाहा छैन, त्यही त अहिले यसो अब फोटोजहरू देखिरहेको हुन्छु, अनि पछि कस्तो सुहाएको पनि छ उसलाई role.
पेमा या थाहा छ, थाहा छ, थाहा छ।
So everything happens for reason होइन। जसिताले नै गर्न पर्ने लेखा रहेछ त्यो रोल गर्नलाई, अनि धेरै सुहाएको पनि छ त्यो role. So everything happens for a reason and I wish them all the best for the movie.
okay, एक्टरमा बार्दली गीत कतिको मिस गरिरहनु भएको छ?
हजुरलाई थाहा छ बार्दली खास हाम्रो एक्टरको प्रोमो सङ हुन, हजुरलाई थाहा छ?
थाहा छ, थाहा त्यही भएर सोधेँ मैले, त्यही भएर सोधेँ।
त्यही कस्तो बोर भयो नि त।
त्यो गीत यहाँ भइदिएको भए फिल्म।
त्यही त, अब निश्चल दाई, स्वस्तिमा दिदीहरू थियो नि, अनि अर्को को थियो क्यामियो, हामीहरू हुनुपर्ने थियो कि त्यहाँ।
भन्नु भएन सुशान्तजीलाई यो फिल्मकै लागि गरौँ, फिल्मकै लागि ल्याएको गीत हो, किन यतापट्टि गर्नु भनेर?
तर किन भन्नु न, उसले चाहिँ त्यो गीत तिहारको लागि नै लेख्ने भनेर निकालेको थियो कि।
तिहारमा रिलिज भएको भए यही फिल्ममा हुन्थ्यो।
हजुर हजुर, हाम्रो हुन पनि लाग्थ्यो नि त, हाम्रो पोस्टपोन भएको मुभी अक्टोबर 31मा रिलिज हुन लाग्थ्यो, 3 दिन अगाडि पोस्टपोन गर्ने भन्ने कुरा आयो।
हो हो, पोस्टपोन भयो,
अनि त्यतिखेर बार्दली पनि होइन यो तिहारमै निकाल्नुपर्छ। अनि म त यस्तो स्याड भएको थिएँ। अनि मैले अब त मुभीमा हुँदैन, तर मलाई त्यो लचक लचक पार्टमा चाहिँ अलिकति देऊ ल क्यामियोहरू भने त्यही पार्ट नै यस्तो।
सुपरहिट भयो।
हजुर
त तपाईँलाई म्युजिक भिडियोबाट पनि दर्शकहरूले मजाले एउटा वाइल्ड ठुलो दर्शक चिन्नु भएको थियो नि त। फेरि तपाईँले फिल्मबाट नपुगेको ठाउँमा पनि तपाईँ म्युजिक भिडियो पुगिरहनु भएको थियो, त्यो एउटा पावर पनि फेरि म्युजिक भिडियोमा छ होइन?
हजुर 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 हजुर
ओके, अब दुईवटा फिल्म गर्दै हुनुभएको रहेछ, एक्टर भन्ने फिल्म गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि आना शर्मालाई मैले यति बेस कुराकानी गर्दाखेरि तपाईँ बल्ल मैले रियल आना शर्मा देखिरहेको छु क्या, फ्रेस आना शर्मा।
हजुर हजुर
हामीलाई लाग्छ अरे आना शर्मा बिचमा कहाँ गइरहेछ, किन भइरहेछ यत्रो ट्यालेन्ट।
हजुर हजुर। अब चाहिँ back to back back to ब्याकहरूसँग गफ हुन्छ।
अब काम छोडिन्न, अब टेन्सन छैन, आफूलाई प्रेम गरिरहेछ, सब चिज चकाचक छ।
छैन। हजुर
ओके, प्रकृति भन्ने क्यारेक्टरलाई दर्शकले रुझाउनु होला, एकदम मन पराउनु होला होइन?
हजुर हजुर
तपाईँको सफलता साँच्चीकै हाम्रो लागि पनि खुसीको कुरा हो, किनकि आनाले जेरीबाट जुन तरिकाले ग्रो अप गर्नुभएको थियो हामी धेरै एक्साइटेड थियौँ, फेरि आउनुभयो, खुसी छु म।
हजुर, thank you. हजुर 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 हजुर, thank you.
Thank you very much तपाईँलाई, एकदम धेरै मनको कुराहरू खोल्नुभयो, मलाई एकदम खुसी लागिरहेको छ तपाईँको कुराहरूले, कतिपय कुराहरू।
हजुर त्यही त, हजुरसँग पनि मैले कति भयो होइन, I think last time the man from काठमाडौँको बेला पनि बोलिनँ होला।
भएन, सायद ग्रुपमा भयो होला, त्यसरी हामी पर्सनली कुराकानी गरेका थिएनौँ, लङ टाइम कुराकानी गऱ्यौँ।
त्यही त। हजुर हजुर हजुर, त्यही त। म पनि तर कस्तो हजुरहरूसँगै अब जेरीबाट चिनजान भएको, कस्तो हजुरहरूसँगै म त्यस्तो भेट नभयो भने पनि हजुरहरूको पनि ग्रोथ होइन, हजुरहरूसँग पनि मै हुर्किरह जस्तो लागिरहेको छ कि एउटा जे भयो नि हामी फ्यामिली हो होइन, सो खुसी लाग्छ।
या एक्ज्याक्टली एक्ज्याक्टली। प्रदीप खड्का र दिव्या रायमाझीको चर्चा चलिरहेको छ बजारमा।
त्यो त मलाई नसोध्नु।
आना शर्मा कोही कतै एक्लिए त भन्ने त लागिरहेको छैन नि तपाईँलाई?
हजुर
म एक्लै भएँ त भन्ने लागिरहेको छैन नि तपाईँलाई?
हेर्नु है, सबैजनाले भन्नुहुन्छ ला आना एक्लै भयो कि अब दुईजनाको चर्चा छ, के गर्ने अब एक्लै फिल हुन दुईजनाले।
एक्लै भयो कि भन्ने टाइपको।
हामी अस्ति चितवन जाँदा गाडीमा गएको 5 घन्टा 6 घन्टा लाग्यो। दिव्या, प्रदीप र म नन स्टप बोलाए गाडीमा, नन स्टप, काठमाडौँदेखि चितवनसम्म नन स्टप बोलाए।
है,
प्रमोसन भयो, नेक्स्ट डे फर्किँदा हाम्रो कन्टिन्यू भएको कि कुरा त फेरि त्यही कुरा कन्टिन्यू, 10 घन्टा नन स्टप बोलेको।
फेरि त्यही कुरा 10 घन्टा बोल्नुभयो। वाउ,
अनि उनीहरूले चाहिँ नेभर, हामी तिनजना किन तिनजना भएपछि अलिकति बुझ्नुभयो, दुईजना मिल्न सक्छ यो अलिकति त्यस्तो भएन।
हो हुन्छ, त्यो हुन्छ,
म र दिव्या पनि हाम्रो दुवैजनाको कनेक्सन छ, दिव्या र प्रदीपको पनि कनेक्सन छ, मेरो र प्रदीपको पनि कनेक्सन छ।
कनेक्सन।
सो त्यो इक्वली त्यहाँ रेस्पेक्ट र माया छ तिनैजनाको।
दुईजना प्रेममा हुनुहुन्छ गर्नु भन्नुहोस् त।
मलाई नै थाहा छैन,
ए हो र, फिल दिएर तपाईँलाई कति यत्रो समय काम गर्दा पनि
मलाई नै थाहा छैन। हो अनि हो कि जस्तो तर मलाई थाहा छैन, के गर्नु भन्नु न।
थाहा छैन है तपाईँलाई आफ्नै प्रेम थाहा रहेनछ, यताबाट कसरी थाहा हुन्छ होइन?
त्यही भएर।
तर रोचक लागिरहेको छ यहाँ दिव्या र प्रदीपको चलिरहेको छ, के अरे आना एक्लै छ कि भन्ने अड्कलबाजी, उता अनमोल र जस्ताको चर्चा भइरहेको हुन्छ, आँचल एक्लै छ कि भन्ने चर्चाबाजी भइरहेछ मिडियामा, जे रमाइलो भइरहेछ।
हजुर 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 हजुर।
हस्, thank you very much, एकदम धेरै कुरा खोल्नुभयो, रमाइलो लाग्यो मलाई।
Thank you, खुसी लाग्यो हजुरसँग कुरा गर्नु पनि।
अब हामी सोमबार प्रिमियरमा भेट्छौँ, प्रिमियर हुँदैछ फिल्मको, अल the best.
हजुर हजुर, आउनु है, अफकोर्स।
प्रकृति अब अभियसली अफकोर्स आइन्छ र प्रकृतिले एकदम दर्शकको मन जितोस् र thank you very much, तपाईँ ब्याक हुनुभयो।
हजुर, thank you thank you thank you thank you.
हस्, thank you.
हस्, thank you.